तक्सेरा चिनारी फोटो प्रतियोगिताको सञ्चालकज्यू, यो कार्यक्रमको सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन अतिथिगण लगायत उपस्थित यो हलमा उपस्थित सम्पूर्णमा म पेसाले सञ्चारकर्मी, सेवाको हिसाबले त्यो तक्सेरा गाउँको महेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु फोटोग्राफर सङ्घ पोखरा नेपाललाई। आज हामी यहाँ उपस्थित हुँदै गर्दा आफ्नै गाउँठाउँको तपाईँहरू त्यहाँ पुगेर यसरी प्रचार प्रसार गरिदिँदा गर्वले छाती फुलेर हर्षित भएका छौँ। दुःख लाग्छ त्यो बेला तपाईँहरूसँग फोनबाट मात्रै मैले बातचित गर्न पाएको थिएँ। ठ्याक्कै त्यो बेला तपाईँहरूसँग भेटघाट हुने बेला काम विशेषले गाउँपालिका बाहिर निस्केको थिएँ, तपाईँहरूसँग भेट हुन पाएन। आशा छ आगामी दिनहरूमा तपाईँ हाम्रो अवश्य पनि सहकार्य हुनेछ, किनभने हामी देशमा सङ्घीयता आइसकेपछि दुःख लाग्छ लुम्बिनी प्रदेशको यो 12वटा जिल्ला मध्येमा हिमाली जिल्ला, हिमाली भूभाग, हिमाली जनजीवनमा राखेर लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्लामा चिनाएर लुम्बिनीतिर राखियो। दुःख लाग्छ आज हामीलाई त खासमा गण्डकी प्रदेशमा समेट्नु पर्थ्यो, किनभने यो हिमाली प्रदेश, हिमाली जनजीवन, भाषा, संस्कार, संस्कृति र यो भौगोलिक अवस्थाले हामी खासमा गण्डकी प्रदेशमा समेटिनु पर्ने हो। किनभने हामीलाई यो गण्डकी प्रदेशको राजधानी पोखरा आउनलाई यति सहज रूपमा सिधा मध्य पहाडी लोकमार्गमा आउन सकिन्छ भने हाम्रो प्रदेश राजधानी देउखुरी पुग्नलाई थुप्रै अप्ठ्यारो पार गरेर पुग्नुपर्नेछ। जसले गर्दा हिजो यो सीमाङ्कन गर्ने बेला हाम्रा राज्य व्यवस्थाका शासकहरूले खासमा चाहिँ हामीलाई लुम्बिनी प्रदेशभन्दा पनि गण्डकी प्रदेशमा समेट्नुपर्ने, तैपनि ठिक छ, जे जस्तो भए पनि आगामी दिनमा गण्डकी प्रदेश पोखरा फोटोग्राफर सङ्घ र हामी लुम्बिनी प्रदेशको पुठा तोरण गाउँपालिका सिङ्गो रुकुम पूर्वी भागको तर्फबाट हामी तपाईँहरूसँग सहकार्य गर्दै यो पर्यटन प्रवर्धनको लागि निश्चय पनि सहकार्य गरेर अबको विशेष विशेष पर्यटन प्रवर्धनका कामहरू गर्नेछौँ। सबभन्दा भन्ने गरिन्छ लडाइँ लड्न गाह्रो हो, त्यो लडाइँको कथा सुन्न सजिलो, हिमाल चढ्न गाह्रो, त्यो हिमाल आरोहीको कथा सुन्न मजा लाग्छ। त्योभन्दा पनि सबैभन्दा अप्ठ्यारो फोटोग्राफर भनेको यो प्रकाशसँगै खेल्न सक्नुपर्छ, किनभने एकदम जोखिम काम हो यो। जसले प्रकाशसँग खेल्न सक्यो त्यसले मात्रै त्यो मुभमेन्ट कैद गर्न सक्ने हो, किनभने फोटो खिच्न गाह्रो छ, हेर्नलाई मात्रै सजिलो हो। अघि हामी यता डिस्प्लेमा हेर्दै गर्दा आनन्द आयो, तर त्यो फोटो खिच्ने बेला तपाईँहरूलाई तमाम अप्ठ्यारोहरू भयो होला, त्यो म महसुस गर्छु, किनभने म पनि एउटा फोटोग्राफर नै हुँ। मेरो तमाम फोटो कथाहरू विगत यो कोभिड पछि कोभिडले खाइसक्यो, त्योभन्दा अगाडि यो नेपाल म्यागजिनमा प्रत्येक महिना एउटा कथा आउने गर्थ्यो। मैले यो हाम्रो रुकुम पूर्वी भागको हाम्रो जीवन, जनजीवन, त्यहाँको भाषा, संस्कार, संस्कृतिका कुराहरू हरेक महिना मैले छपाउने गर्थेँ। त्यसपछि कान्तिपुरले थुप्रै पटक छापेको थियो, जसले गर्दा तपाईँहरूलाई पनि यो आज यो तपाईँहरू 8-9 जना मात्रै पुरस्कृत हुने गर्दा अन्य साथीहरूले चित्त नदुखाउनु होला, किनभने फोटोग्राफी यस्तो पेसा हो, सङ्घर्ष गर्दै गर्नुहोस्, दुनियाँले चिन्दै गर्छ। र पुरस्कृत हुने साथीहरूले पनि आगामी दिनहरूमा फोटो खिच्ने कुराहरू अलिक नछोड्नुहोला, किनभने यो फोटोग्राफी भनेको यस्तो पेसा हो जहाँ पुग्न पनि जसले अप्ठ्यारोसँग जुट्न सक्छ, जसले अल्छीपना गर्दैन, त्यो मान्छे निश्चय पनि त्यो मान्छेले राम्रो फोटो तस्बिर कैद गर्न सक्छ। जसले गर्दा तपाईँहरूले पनि यो तपाईँहरूको यात्रा निरन्तर राखिराख्नुहोला। हामीलाई यो आज यो गण्डकी प्रदेशको राजधानी पोखरामा आमन्त्रित गरेर यहाँसम्म बोलाएर हामी हाम्रै घर आँगनका तस्बिर भिडियोहरू हाम्रै आँखा अगाडि देखाइदिनु भयो। त्यो बेला तपाईँहरूसँग भेट हुन पाइन, दुःख लाग्छ। त्यो सँगै हामी त्यो तक्सिरा गाउँलाई लामो सङ्घर्ष पश्चात हामी त्यतिको अलिकति मौलिकता जोगाउन सकेका छौँ। झन्डै हाम्रो 18-20 वर्षको सङ्घर्षपछि हाम्रो स्थानीय सरकारले हाम्रो इच्छा आकाङ्क्षालाई सम्बोधन गरेको थियो। गत वर्ष माघ 14 गते पुथाउतर्का गाउँपालिकाको 35औँ कार्यपालिकाले त्यो गाउँलाई जीवित सांस्कृतिक सङ्ग्रहालयको रूपमा घोषणा गरेको छ। त्यो सँगै गर्व लाग्छ आगामी दिनहरूमा यसमा यो सांस्कृतिक राजधानी यो पोखराले पनि हामीलाई केही न केही ठाउँमा उचित स्थान दिनेछ भन्ने अपेक्षा गर्दै तपाईँहरूको यो पोखरा फोटोग्राफर संघको उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।